कोनिचिवा मिनासान। आज चाहिँ हामी चाहिँ हैन खाइबा लेभलको डे 3 मा छौँ है। र साथै चाहिँ अब मैले हजुरहरूलाई एउटा कुरा के अवगत गराउन चाहेँ भने भोलि अब तपाईको सोमबारको दिन है, जुन हाम्रो चाहिँ खाइगोको चाहिँ प्री इन्टरभ्यू हुँदैछ है, जापानको विभिन्न ठाउँहरूमा चाहिँ लिएर जाने भनेर 50 जनाको चाहिँ प्री इन्टरभ्यू हुँदैछ। त्यसमा चाहिँ तपाईहरू छुट्नु भएकोहरूले चाहिँ फेरि नयाँ डिमान्ड आउँदैछ 9 तारिकतिर, त्यसमा दिनुहोला। र यदि कोही एप्लाई गर्न चाहनुहुन्छ भने जेन्युन तरिकाले पनि तपाईहरू चाहिँ हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र आज चाहिँ ट्रेनिङ भिजाको गङ्गोमा आउन लागेको चाहिँ फाइनल इन्टरभ्यूमा पनि सहभागी हुनुभएकोहरू हैन, जसको नाम निस्कियो निस्कियो, ननिस्केकाहरूले फेरि क्लासहरू चाहिँ फेरि जोइन गर्नुहोला हामीहरूसँग भन्न चाहन्छु। र यदि तपाईहरूमध्ये कोही हुनुहुन्छ फुड सर्भिसमा, खाइगोमा अथवा चाहिँ तपाईँको चाहिँ ट्रेनिङ भिजामा चाहिँ जापान जान चाहनुहुन्छ भने उहाँहरूले पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै खाइबा लेभल है, जापानमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा के त खाइबा लेभल। त्यही खाइबा लेभलको पार्ट 1 र पार्ट 2 हामीले अलरेडी के त पढिसकेका छौँ। अब चाहिँ हामी चाहिँ पार्ट 3 मा छौँ है। अब कसैले तपाईँ साथी र तपाईँ हुनुहुन्छ, अब तपाईँको साथीले सोध्यो तपाईँलाई हैन, केउनो तेन्की वा दौ देशका, आजको मौसम चाहिँ कस्तो छ है। दुईजना साथीहरू हुनुहुन्छ, एकजना नेपाली एकजना जापानिज, अथवा चाहिँ दुईजनै अब नेपाली नेपाली हुन्छ अथवा अरू अदर कन्ट्रीको मान्छे हुनुहुन्छ भने दुईजना कुरा गर्दै जाँदाखेरि केउनो तेन्की वा दौ देशका भनेर सोध्यो है। मानव अब म ओसाकामा छु, मेरो साथी टोकियोमा छ, अब मलाई फोन गरिरहेछ अनि मैले सोधेँ अब मलाई केउनो तेन्की वा दौ देशका, आजको मौसम चाहिँ कस्तो छ भनेर सोध्यो भने है, घाम लागेको छ, न्यानो छ भन्नु पर्यो भने के भन्नु त हैन। अब हारे दे, अब के त आताताकाई देश है, घाम लागेको छ र के छ आताताकाई देश, न्यानो छ भनेर तपाईँले चाहिँ एन्सर दिन सक्नुहुन्छ है। दुईटा डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीको मान्छेहरू भेट भयो भनेपछि अवश्य पनि आनातानो कुनिवा है दको देशका, तपाईँको के देश चाहिँ कहाँ हो, तपाईँ कहाँको है व्यक्ति हुनुहुन्छ भनेर चाहिँ तपाईँ कुनै साथीले तपाईँलाई क्वेसन गर्न सक्छ के त आनातानो कुनिवा दको देशका भनेर है, तपाईँको देश चाहिँ कहाँ हो भनेर भने वातासिनो कुनिवा नेपालु देश, मेरो है देश चाहिँ के हो त नेपाल हो। अब तपाईँले त्यसमा फेरि अब थप्न सक्नुहुन्छ है, त्यो नर्मली हो आनातानो भनेर सोध्न सक्नुहुन्छ तपाईँको भनेर है, उसले पनि आफ्नो देशको नाम भनेछ, जस्तो फिलिपिन छ भने है, अब वातासिनो हैन, अथवा चाहिँ इन्डो छ भने इन्डो हैन, अथवा के भनेर भन्छ उसले वातासिनो कुनिवा, अब जे हो त्यही नाम र देश भनेर उसले पनि एन्सर दिन सक्छ है। यसमा चाहिँ प्याटर्नमा चाहिँ तपाईँले क्वेसन गर्न पनि पाउनुभयो र के त एन्सर भन्न पनि पाउनुभयो है त। फेरि तपाईँलाई सोध्न सक्छ निहोन नो सेइखाचु वा इजोगासी देशका भनेर है, हो भनेको चाहिँ के त जापानको जीवन व्यस्त छ है, निहोन नो सेइखाचु वा है इसोगासी देशका भनेर तपाईँले चाहिँ है क्वेसन गर्यो, जापानको जीवन चाहिँ व्यस्त छ है। तपाईँले अब फेरि अर्को साथीलाई पनि यो क्वेसन गर्न सक्नुहुन्छ है, यो तपाईँलाई नै सोध्छ भने यसमा चाहिँ जसले जसलाई क्वेसन सोधे पनि एन्सर कसरी दिने र क्वेसन कसरी सोध्ने, कसरी बोल्ने, हामी डेली कन्भर्सेसन डेली लाइफमा चाहिँ हाम्रो बोलचालको भाषालाई चाहिँ कसरी त हामीले चाहिँ त्यसलाई चाहिँ राम्रो बनाउने, हाम्रो खाइबाको मेन अब तात्पर्य भनेको नै त्यही हुन्छ है। जापानको के त जीवन त व्यस्त छ है भनेर भन्यो भने हाइ त तेमो है, अनि के त इसोगासी देश हो नि, धेरै नै है एकदमै के छ त बिजी छ, व्यस्त छ भनेर तपाईँले एन्सर दिन सक्नुहुन्छ है। अर्को छ तपाईँको नानजिनी हो कि मासका, कति बजे उठ्नुहुन्छ त है। अब के त साथीलाई के भन्ने नानजिनी ओकी मासका, तपाईँले कुनै साथीलाई सोध्न सक्नुभयो तपाईँ कति बजे उठ्नुहुन्छ त बिहान भनेर है। अब नानजिनी ओकी मासका भनेर तपाईँले सोध्न पनि सक्नुभयो अथवा तपाईँलाई चाहिँ अरू कसैले नानजिनी ओकी मासका भनेर क्वेसन सोध्न पनि सक्यो है। अनि त्यो भने अब के छ त, अब म चाहिँ अब 6 बजे उठ्छु होइन, अब मैले चाहिँ के भन्छु अब गोजिन रोकुजिनी ओकिमास है। अब अथवा चाहिँ तपाईँ 5 बजे उठ्नुहुन्छ भने के त गोजेन है गोजिनी ओकिमास, यसरी चाहिँ तपाईँले एन्सर दिन सक्नुहुन्छ। तपाईँ जति बेला उठ्नुहुन्छ मैले त्यही टाइम चाहिँ तपाईँले आफूले चाहिँ त्यही टाइमलाई चाहिँ मेन्सन गरेर अब एन्सर बनाउन सक्नुहुन्छ है त। अनि त्यसो गरेर माइनिची नानजिनी नेमासका, तपाईँ है प्रत्येक दिन चाहिँ कति बजे सुत्नुहुन्छ त, अघि उठ्ने कुरा आएको थियो है, तपाईँ कति बेला उठ्नुहुन्छ त, रोको जिनी गो जिनी है जे छ त्यही भन्यो होइन। अब के छ यहाँ माइनिची नानजिनी नेमासका है, तपाईँ चाहिँ दैनिक चाहिँ कति बजे सुत्नुहुन्छ त भनेर तपाईँलाई क्वेसन गर्न सक्छ। त्यस्तो भने अब गो गो जिउ इची जिनी नेमास है, अब यहाँ चाहिँ तपाईँको के छ त गो गो अनि जिउ इचिजी नि नेमास है, हो त। म चाहिँ के त 11 बजे सुत्छु भनेर छ, तर मेरो केसमा आउँछ भने कसैले मलाई चाहिँ है माइनिची नान्जी नि नेमासका भनेर मलाई सोध्यो भने चाहिँ म चाहिँ के भन्छु त गो गो जिउजी नि नेमास है, म चाहिँ के त राति 10 बजे सुत्छु। त्यही भएर चाहिँ म चाहिँ त्यसरी एन्सर दिन सक्छु। तर तपाईँलाई चाहिँ कसैले सोध्यो भने अब त्योमा अब हो टाइम फरक हुन्छ, तर गो गो र नेमास चाहिँ एउटै हुन्छ। टाइम चाहिँ आफू जति हो त्यो टाइमलाई राख्नु होला। अर्को तपाईँको नान्दे खाइस्या एकिमासका। अब तपाईँ जापानमा हुनुहुन्छ, कुनै एउटा कम्पनीमा काम गर्नुभएको छ भने यो सबैभन्दा बढी खाइबा प्याटर्न भनेको थोरै पढेर डिपेन्डेन्टमा जानुभएकोहरूलाई एकदमै मोस्ट इम्पोर्टेन्ट छ है, बुझ्नुभयो नि। तपाईँहरूको डेली कसरी बोल्ने, तपाईँको कन्भर्सेसन कस्तो गर्ने, तपाईँ खाइस्यामा गएर कसरी कुरा गर्ने है, यो हाम्रो मेन तात्पर्य भनेको नै के त खाइबा लेभलको मेन तात्पर्य भनेको के हुन्छ त तपाईँको बोलचालको लेभल, खाइबा लेभल चाहिँ राम्रो बनाउँछ है। अब नान्दे खाइस्याए है इकिमासका है, कम्पनीमा चाहिँ कसरी केबाट चाहिँ जानुहुन्छ है, हो केबाट चाहिँ तपाईँ कम्पनीमा जानुहुन्छ अथवा चाहिँ अब किमासका भनेर त्यहाँ इकिमास ठाउँमा चाहिँ किमासका आउनुहुन्छ पनि भन्न सक्छ है। अब के छ त यहाँ जितेन्स्यादे किमास के त साइकलबाट, साइकलद्वारा चाहिँ के त जान्छु भनेर एन्सर दिन सक्नुहुन्छ है। अथवा चाहिँ अब इकिमासको ठाउँमा चाहिँ किमास लागेको थियो भने के भन्न सक्नुहुन्छ त जितेन्स्यादे किमास पनि भन्न सक्नुहुन्थ्यो है। यदि खाइस्याभित्र हुनुहुन्थ्यो भने केबाट आउँछु भनेर सोध्थ्यो होला। अब तपाईँ बाहिर हुनुहुन्छ, केबाट त्यहाँ कम्पनी जानुहुन्छ, त्यो प्याटर्न छ। त्यही भएर चाहिँ यहाँ इकिमासको प्याटर्न भएर इकिमासमा भएको है। ल अर्को छ 7 नम्बरमा निहोन गोनो बेनक्यौवा दौ देशका है, निहोन गोनो बेनक्यौवा दौ देशका। डिपेन्डेन्ट जानुभएकोहरूले त पुरै एकदम मजाले कपीमा नोट गरेर राखेर डेली पढ्दा हुन्छ है। किनभने खाइबा लेभल तपाईँको चाहिँ 33 लेसनसम्म पुग्दाखेरि है तपाईँहरू यस्तो जेउजु भएर निस्किनुहुन्छ नि, तपाईँहरू जस्तो सुकै ल्याङ्ग्वेज पनि बोल्न सक्ने। अहिले त हाम्रो बल्ल डे 3 छ के, तेस्रो दिनमा छौँ हामी है, 33 दिनसम्म पढ्नुपर्ने हुन्छ कि यो तेस्रो दिनमा छौँ। तेस्रो दिनमा चाहिँ तपाईँको यो खाइबाको लेभल चाहिँ एकदम एडभान्स भएर जाँदैन, अलि पछि हुन्छ। एकीमा गएर कसरी कुरा गर्ने, पुलिस स्टेसनमा गएर कसरी कुरा गर्ने, खाइस्यामा गएर कसरी कुरा गर्ने है, सुपर मार्केटमा गएर कसरी कुरा गर्ने, यदि तपाईँ चाहिँ घर जानु पर्यो है त्यो चाहिँ है छुट्टी कसरी माग्ने होइन, तपाईँ कुनै नयाँ काम परिवर्तन गर्नु पर्यो त्यहाँ कसरी कुरा गर्ने, तपाईँले साथीले चाहिँ त मेन्सेचु राखिदियो, इन्टरभ्यू राखिदियो होइन, त्यो टाइममा चाहिँ अब तपाईँ गएर कसरी कुरा गर्ने, त्यो सबै कुराहरू चाहिँ त्यहाँ आउँछ है त्यहीभित्र नै। त्यही भएर चाहिँ खाइबा लेभललाई चाहिँ कपीमा नोट गरेर राम्रोसँग पढ्नुभयो भने धेरै तपाईँलाई एकदमै काम लाग्ने कुरा हो यो। स्टुडेन्ट भर्खर जानुभएको छ भने तपाईँहरूलाई कति इम्पोर्टेन्ट कुरा हो, तपाईँ चाहिँ सुपर मार्केटमा गएर कसरी कुरा गर्ने, सुपर मार्केटको त मैले राखि पनि सकेको छु है, इन्टरभ्यू क्वेसन एन्सर र मैले के राख्दैछु त अर्को सुपर मार्केटको त्यहाँ हेर्न सक्नुहुन्छ। र त्यसपछि गएर चाहिँ मैले चाहिँ रोल प्ले पनि हाल्दैछु ग्राहक र है, त्यसपछि गएर अब त्यहाँको जुन हुन्छ नि सुपर मार्केटको स्टाफ र ग्राहक चाहिँ कसरी कुरा गर्ने त्यो सबै पनि राखिदिइसकेको छु मैले सुपर मार्केटको उसमा छ होइन, गएर हेर्न सक्नुहुन्छ। त्यही भएर यी कुराहरू चाहिँ इम्पोर्टेन्ट कुराहरू चाहिँ आफूले नोट गरेर राख्ने गर्नुभयो भने भोलिको दिनमा ल्याङ्ग्वेज चाहिँ तपाईँहरूको धेरै राम्रो हुन्छ है। ल अब हामी यता जाउँ। निहोन गोनो बेन केवा दौ देशका भन्छ, जापानिज भाषाको पढाइ कस्तो छ त भनेर भन्दाखेरि अब के भन्छ, अब मुजुकासी देशका अनि त्यसै गरेर ओमोसिरोई देश छ है, कठिन छ तर के छ त रमाइलो छ, बुझ्नुभयो नि। निहोन गोनो बेनक्यो वा दौ देशका भनेर सोध्यो भने तपाईँलाई के भन्ने त मुजुकासी देशका ओमोसिरोई देश है, के त कठिन छ तर के त रमाइलो छ। वास्तवमै जापानिज भाषा बिस्तारै बिस्तारै तपाईँहरू जति पढ्दै जानुहुन्छ त्यति नै रमाइलो हुँदै जान्छ यो। अब फेरि हेर्ने, केसा नानी हो ताबेमासिताका है, केसा नानी हो ताबेमासिताका, आज बिहान तपाईँले के खानुभयो तपाईँलाई सोध्यो साथीले है, के भनेर त केसा नानी हो ताबेमासिताका, बिहान चाहिँ तपाईँले के खानुभयो भनेर भन्यो भने पान्तो है, अब तामागो ताबेमासिता है, रोटी र अन्डा खाएँ। अब यसमा चाहिँ तपाईँले जे खानुभएको छ है, तपाईँले आफूले जे खानुभएको छ त्यही चाहिँ राख्न चाहिँ सक्नुहुन्छ है। अर्को छ त्यसपछि गएर अब सिन्स्यौ भनेको चाहिँ के त, सेन्स्यौ भनेको के हो त, सेन्स्यौ भनेको गत हप्ता है, है, गत हप्ता सेन्स्यो है। राइस्यो भनेको के हो त? अब आउने हप्ता होइन, सेन्स्यो भनेको के हो त? गत हप्ता है। गत हप्ता है दको इकिमासिताका कहाँ चाहिँ जानुभएको थियो? गत हप्ता कहाँ जानुभएको थियो भन्नु पऱ्यो भने के भने सेन्स्यो दको इकिमासिताका है, गत हप्ता कहाँ जानुभएको थियो त भनेर भन्छ। अनि त्यसपछि गएर यहाँ के भन्छ? अब सिबुयाए है, सिबुयाए है, अब इकिमासिता, सिबुयाए भनेको चाहिँ के त? ठाउँको नाम। अब म टोकियो इकिमासिताका होइन, अथवा टोकियो इकिमासिता भन्न पनि पाइयो, क्योतो इकिमासिता भन्न पनि पाइयो होइन। अब के त जहाँ जे छ नि होइन, जुन ठाउँमा गएको नि त्यही भन्न सक्नुहुन्छ है। अर्को छ तपाईँको हिरो यासुमी नि नानी होसिमासका, दिउँसोको विश्राम रेस्ट टाइममा चाहिँ तपाईँ के गर्नुहुन्छ? हिरो यासुमी नि नानी होसिमासका है, दिउँसोको आफ्नो जुन हुन्छ कम कुनै खाइसेतिर लाग्नुभयो भने तपाईँहरू के हुन्छ भने त्यहाँ चाहिँ उनीहरूले चाहिँ एउटा निश्चित टाइम दिएको हुन्छ क्या तपाईँहरूलाई चाहिँ रेस्ट टाइम, दिउँसो खाना खाने टाइम होइन। त्यो रेस्ट टाइम भनेर गएर सुत्ने टाइम होइन, फेरि खाना खाने टाइमहरू प्रायः जसो खाना खान्छ साथीहरूसँग होइन, कुराकानी गर्ने होइन, एक घन्टा चाहिँ तपाईँको चाहिँ त्यो रेस्ट टाइम हुन्छ क्या। त्यही भएर चाहिँ उसले के सोच्छ, हिरो यासुमी नि नानी होसिमासका है, अब दिउँसोको विश्राममा के गर्नुहुन्छ भने तोमोदाची तो हानासिमास अथवा चाहिँ तोमोदाची तो हानासितारी होइन, अब के त हिरोको हानो ताबेमास भन्न पनि सक्नुहुन्छ। साथीसँग कुरा गर्दै के त दिउँसोको खाना पनि खाएँ अथवा चाहिँ दिउँसो खाना खान्छु होइन, त्यो भन्न सक्नुहुन्छ है। अर्थ तपाईँको निहोन नो है, अब कुक्योवा होइन, अनि किरै देशका निहोन नो है। अब कुकी है, कुकी है, यो कुकी भनेको के हो त? त्यहाँको चाहिँ तपाईँको हावा के, त्यहाँको वातावरण के हावा है, त्यही भएर चाहिँ निहोन नो है कुकी वा किरै देशका भन्छ है। जापानको हावा सफा छ है भनेर भन्छ। हाइ त ते म किरै देश, हजुर एकदमै के छ सफा छ भनेर एन्सर दिन्छ भने किरैले राम्रो मात्रै होइन सफा भन्ने अर्थ पनि दिन्छ है। अब निहोन्दे नानी होसिताई देशका भन्छ, जापानमा तपाईँ के गर्न चाहनुहुन्छ त? तपाईँ है जापानमा के गर्न चाहनुहुन्छ त? अब यहाँ हो स्टुडेन्टहरूको लागि अब यहाँ है यो चाहिँ है, यो मैले स्टुडेन्टको लागि बेसमा बनाइदिएको छु कि यो एउटा यो लाइन चाहिँ निहोन्दे नानी होसिताई देशका, जापानमा के गर्न चाहनुहुन्छ? अब बेन्क्यौसिते अध्ययन गर्दै चाहिँ है हातराकिताई देश के त काम गर्न चाहन्छु। के त के भने बेन्क्यौसिते हातराकिताई देश अथवा चाहिँ काम मात्रै गर्ने भने हातराकिताई देश भनेर भन्न एन्सर दिन चाहिँ सक्नुहुन्छ है। अब तपाईँलाई फेरि अर्को सोध्नुहुन्छ इचिबान सुकिना है, अब कुदा मनुवाना देशका है, इचिबान सुकिना कुदा मनुवाना देशका भनेको तपाईँलाई चाहिँ सबैभन्दा मनपर्ने फल चाहिँ के हो त है सोध्न सक्छ। इचिबान सुकिना है अब कुदा मनुवाना देशका भनेर सोध्यो भने के भन्नु त? तपाईँले चाहिँ रिन्गो देश स्याउ हो है, के भन्ने रिन्गो देश है। तपाईँलाई सबभन्दा मनपर्ने फल के हो भनेर भन्यो भने के त मलाई स्याउ मनपर्छ रिन्गो, अब मलाई आँप मनपर्छ माङ्गो है, अब हो अब मलाई सुन्तला मनपर्छ ओरेन्जी होइन। अब तपाईँले चाहिँ त्यसरी चाहिँ आफ्नो चाहिँ मनपर्ने फलफुलको चाहिँ नाम भन्न सक्नुहुन्छ। अब दयो विवाह नानी होसिमासका शनिबार तपाईँ के गर्नुहुन्छ? दयो विवाह नानी होसिमासका है, तपाईँ शनिबार के गर्नुहुन्छ त भनेर तपाईँले क्वेसन सोध्यो भने के भन्छ? सौजितो सेन्ताको सिमास, सफा गर्ने र कपडा धुने काम गर्छु है। त्यसपछि अब यसमा चाहिँ त्यसपछि गएर अरू पनि थप्न अब तोमोदाची तो इस्यो नि होइन, त्यसपछि गएर अब के त एग हो मिमास भन्ने भन्न सक्नुहुन्छ। साथीसँग चाहिँ सँगै चाहिँ के फिल्म हेर्छु भनेर भन्न पनि सक्नुहुन्छ। आफूले जे गर्नुहुन्छ त्यही तरिकाले चाहिँ आफ्नो दैनिकी बनाउनु होला है त। अर्थ तपाईँको माइनिची दोनो कुराई बेन्क्यौ सीमासितका है, बेन्क्यौ सीमासका है, माइनिची है तपाईँको चाहिँ प्रत्येक दिन चाहिँ है। अब त्यसपछि के त दोनो कुराई कति समय चाहिँ बेन्क्यौ सीमासका पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ। अब के भन्ने छ यहाँ त हेर्नु त, अब फुता जिखान बेन्क्यौ सीमास है। अब के त हिताचु फुताचु थियो नि हो, त्यहाँबाट फुता जिखान बेन्क्यौ सीमास है, अथवा चाहिँ नि जिखान है, नि जिखान बेन्क्यौ सीमास भन्न पनि मिल्छ। यसलाई चाहिँ 2 घन्टा पढ्छु भनेर भन्न सकिन्छ है। अब अघि आएको थियो नि फिल्मको कुरा क्या, एगाको कुरा आएको थियो नि, अब यहाँ आयो। दोन्ना एगा गा सुकी देशका, तपाईँलाई कस्तो फिल्म मनपर्छ है। दोन्ना एगा गा सुकी देशका, हजुरलाई चाहिँ के त कस्तो खालको फिल्म मनपर्छ भनेर क्वेसन गर्यो भने के त अब कोमेदिया है, कोमेदिया है। अब कोमेदिया गा सुकी देश भने कमेडी मन पर्दो रहेछ। अब रोमान्टिक मनपर्नेले रोमान्टिक भन्ने है। अब सिरियस टाइपको छ भने सिरियस टाइपको भन्यो। मलाई चाहिँ कमेडी चाहिँ मनपर्छ, हेऱ्यो यसो हाँसो हा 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 गऱ्यो त्यही नै बेस्ट लाग्छ। त्यही भएर कोमेदिया है गा सुकी देश है, कोमेदिया सुकी देश है। अब रेउरी गा देखिमासका, खाना बनाउन सक्नुहुन्छ। रेउरी गा देखिमासका, के तपाईँले खाना बनाउन सक्नुहुन्छ भनेर सोध्यो भने हाई सुकोसी देखिमास, हजुर अलिकति सक्छु है। रेउरी गा देखिमासका भनेर तपाईँलाई कसैले क्वेसन गर्यो भने के भने हाई देखिमास, राम्रैसँग आउँछ भने त हाई देखिमास भनेर हजुर बनाउन सक्छु भनेर पनि पाउनुभयो है। इचिबान सुकिना रेउरिया नान देशका भन्छ। इचिबान सुकिना रेउरिया नान देशका है, तपाईँलाई सबैभन्दा मनपर्ने खाना के हो त है। इचिबान सुकिना रेउरिया नान देशका भनेर सोध्यो भने के त सुसीगा सुकी देश, रामेनगा सुकी देश, जे छ है, तेनपुरागा सुकी देश, जे हुन्छ तपाईँको त्यही एन्सर दिनुहोला। तपाईँको निहोन्जिन नो तोमोदाची गा इमासका है, तपाईँको चाहिँ जापानिज साथी छ त। निहोन्जिन नो तोमोदाची गा इमासका भनेर सोध्न सक्छ है। के त तपाईँको चाहिँ जापानिज साथी छ त भनेर सोध्छ। छ भने के भने हाई इमास, छ भने चाहिँ के छैन भने के भने हाई इमास, सरी इए इमास हाई भन्न आएको छ है। निहोन्जिन नो तोमोदाची गा इमासका भनेर तपाईँ सोध्दा मेरो छन्, त्यही भएर मैले हाई इमास भन्छु। तपाईँको छन् भने के भने हाई इमास, छैन भने है इए इमासेन भनेर एन्सर दिने है त। अब हेर्नु माइनिची नान्जिनी खाइसकेकी मासका भने है, के त माइनिची नान्जिनी खाइसकेकी मासका है, तपाईँ दैनिक है कति बजे बिहान चाहिँ कम्पनीमा जानुहुन्छ त, कति बजे चाहिँ तपाईँ चाहिँ के त कम्पनीतिर जानुहुन्छ है। माइनिची नान्जिनी खाइसकेकी मासका है, कति बजे चाहिँ तपाईँ प्रत्येक दिन कति बजे तपाईँ कम्पनीमा जानुहुन्छ त भनेर क्वेसन सोधेको छ। अनि जति बजे जानुहुन्छ, जस्तो अब यहाँ के छ गोजेन हाची जिनी किमास, बिहान 8 बजे जान्छु है। अब अथवा चाहिँ तपाईँको गोजेन रोकुजिनी है, अनि त्यसपछि गएर इकिमास भन्न पनि सक्नुहुन्छ। तपाईँ जति बेला जानुहुन्छ है त्यति बेलाको चाहिँ एन्सर बनाएर राख्नुहोला। अब इमा नान्जी देशका अहिले कति बजेको छ? अब के त गोगो सान्जी देश है, दिउँसोको चाहिँ के त 3 बजेको छ, अथवा चाहिँ बेलुकी पखको चाहिँ के त 3 बजेको छ, पिएमको 3 है। गोजेन भनेको भयो के त बिहानको हुन्थ्यो भने गोगो भनेपछि के त आफ्टरनुन है, पछाडिको है। अब अर्को छ भने दको दे खाइ मोनो हो अब सिमासका, तपाईँ कहाँ किनमेल गर्नुहुन्छ? दको दे खाइ मोनो सिमासका भनेर सोधे है, तपाईँ चाहिँ कहाँ चाहिँ किनमेल गर्नुहुन्छ त भनेको छ। यो मान्छेले के त सुपर मार्केटमा गर्दो रहेछ, त्यो सुपा दे सिमास भन्छ। के त सुपर मार्केटमा किनमेल गर्छु भनेर भनेको छ। तपाईँहरू जहाँ किनमेल गर्नुहुन्छ त्यो ठाउँ नै राख्नु होला। अब हेर्नु इचिबान सुकिना अब किसेचुवा इचु देशका, तपाईँलाई सबैभन्दा मनपर्ने मौसम चाहिँ कुन हो त है भन्नुभयो नि। इचिबान सुकिना किसेचुवा इचु देशका भने तपाईँलाई सबभन्दा मनपर्ने मौसम कुन हो भन्छ। अब हारुगा सुकी देश, बसन्त हरियालीले भरिएको हुन्छ, त्यही भएर मलाई बसन्त मनपर्छ। तपाईँहरूले आफूलाई जे मनपर्छ त्यही राख्नु होला। फेरि मैले बसन्त भन्ने भन्दैमा बसन्त नै राख्नुपर्छ भन्ने चाहिँ हुँदैन है त। दन्ना होनो योकु योमिमासका, तपाईँ प्रायः कस्तो किताब पढ्नुहुन्छ त है। के त के भनेको छ दन्ना होन ओ योकु योमिमासका, तपाईँ प्रायः कस्तो किताब पढ्नुहुन्छ भनेर भनेको छ। के छ त मानगा हो योकु योमिमास है। के त अब एक कमिक किताब है, अब आफ्नो चाहिँ जुन किताब जस्तो खालको किताब पढ्नुहुन्छ तपाईँले त्यही राख्नु होला, यसमा एक्ज्याक्टली यही राख्नुपर्छ भन्ने छैन है। अब छ अर्को छ फेरि केउवा अब चुखारे मासिताका है, केउवा चुखारे मासिताका है, के त आज चाहिँ के त थाक्नु भएको छ, थाक्नुभयो आज तपाईँ भनेर सोधेको छ। हाई सुकोसे अब चुखारे मासिता के त हल्का थाकेको छु, अलिकति थाकेको छु भनेर एन्सर दिन सक्नुहुन्छ। यो खाइपा प्याटर्न यो 25 सम्म मात्रै हुन्छ।
र हाम्रो चाहिँ डे 3 को खाइबा प्याटर्न पनि सकाइसकेका छौँ। तपाईँहरू यदि जापानिज भाषामा पर्फेक्ट हुन चाहनुहुन्छ भने खाइबाले यस प्याटर्न नजानिकन तपाईँहरू कहिले पनि पर्फेक्ट हुन सक्नुहुन्न। त्यही भएर बोलचालको लागि सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा हो यो है। त्यही भएर यदि तपाईँहरू चाहिँ जापानिज भाषा पर्फेक्टली बोल्न चाहनुहुन्छ भने खाइबाको क्लासहरू चाहिँ मजाले हेर्नुहोला भन्दै आजको भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।